युथ वानमा तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज काठमाडौँ क्षेत्र नम्बर 9बाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ। तपाईँको एजेन्डाहरू के के छन्? अरू उम्मेदवारहरूले पनि उम्मेदवारी दिइराख्नु भएको छ। तपाईँले यहाँबाट प्रतिनिधित्व गरेर गइसकेपछि संसदमा अरूभन्दा के फरक गरेर देखाउन सक्नुहुन्छ?
अहिले संसदमा अरूभन्दा के फरक भन्नुभन्दा पनि पहिला यो चुनाव के को लागि भइरहेछ भन्ने कुरा हो पहिलो प्रश्न भनेको होइन। तपाईँको पटक पटक यिनीहरूलाई हामीले सत्तामा पुऱ्यायौँ। अब यो चुनाव भनेको तपाईँको सभासद बन्नको लागि, मन्त्री बन्नको लागि नहोस्, स्वाधीनताको लागि, राष्ट्रको लागि, राष्ट्रहितको लागि होस्। र अब यस्तो शक्ति बनोस् कि नेपाल यहाँका जनताले यस्तो शक्तिलाई मतदान गरून् कि हिजोको भुल अब नदोहोरियोस्। हिजोको दिन 5 वर्षमा दिएका मतले आज यो जुन अस्तिको रक्तपात भयो, हाम्रा कलिला भाइ बहिनीहरूको रगतको खोलो बग्यो र 76जना भाइ बहिनीहरूको मृत्युवरण भयो। यो के हामीले हिजो 5 वर्षलाई दिएको उहाँलाई सरकारमा पुगेको राज्य सत्तामा पुऱ्याएको थियौँ, यही रगत खोलो बगाउनको लागि त होइन होला नि पक्कै नै। यो रगतले निम्ताएर यो व्यवस्था खराब छ। अहिले यो जुन अहिले हामी अहिले यो जुन तपाईँको निर्वाचन भनेको 84को निर्वाचन अहिले जुन हुनु परेको छ, यो व्यवस्था फेल भइसकेको छ। यो व्यवस्था फेल भएको कारणले नै आज फेरि इलेक्सन हुनु परेको हो। त्यस कारणले म के भन्छु भने हामीले त राष्ट्र पार्टी, राष्ट्रिय सौदो, राष्ट्रको भूमि अनुसारको एकमात्र शक्ति भनेको राष्ट्रिय शक्ति भनेको अहिले हाल राजनीतिक दललाई हेर्नुभन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबै आम पब्लिकहरूले हेर्दालाई हामी उहाँले हेर्नुहुन्छ र हामीलाई समर्थन र साथ दिनुहुन्छ र हामी ढुक्क छौँ। र एजेन्डा कुरा गरिरहनु भन्दाखेरि हाम्रो पार्टीको एजेन्डा नै के छ भने हिन्दू राष्ट्र हाम्रो पहिलो माग र त्यसपछि भनेको राजसंस्था कुरा भयो र बाँकी भनेको हाम्रो सङ्घीयता खारेजीको कुराहरू भयो। मूल पार्टीको एजेन्डा अहिले यो छ। अब हामीले यो क्षेत्रमा भोलि निर्वाचित हुँदै गर्दाखेरि हामीले यो यसमा घर दैलोमा आउँदा हाम्रा विविध कुराहरूलाई उठाएर यो ठाउँका परिवेशलाई हेरेर भूगोल अनुसारले हामी हाम्रा कुराहरू राख्दै हामी त्यो एजेन्डाका साथ हामी यहाँ भोलि उपस्थित घर दैलोमा उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद है।
तपाईँले उम्मेदवारी दिइराख्नु भएको छ, दिँदा दिँदै अहिले देशभरिमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ भन्छन्।
हजुर हजुर हजुर
यो क्षेत्रबाट अलि अरूभन्दा बलियो क्यान्डिडेटको रूपमा हेरिरहेछन्।
हजुर।
तपाईँको प्रतिस्पर्धी को हुनसक्छ, तपाईँलाई के लाग्छ?
होइन, अब प्रतिस्पर्धी भन्दा पनि सबै क्यान्डिडेटहरू आफैमा अब्बल हुनुहुन्छ है। म कसैलाई उहाँ मभन्दा उहाँ बेटर छ उहाँबाट भन्दिनँ। म आफू पनि उहाँहरूभन्दा केही कम चाहिँ छैन है। किनभने यहाँ जति उम्मेदवारहरू हुनुहुन्छ अहिले जस्तै हजुरले राजसभाको कुरा गर्नुभयो होइन, उहाँ मैले सुनेअनुसारले यहाँको स्थायीवासी पनि होइन, एउटा टुरिस्ट क्यान्डिडेट भन्ने सुनेको छु होइन। म यहाँको धरतीपुत्र हुँ है, यहाँको धरतीपुत्र हुँ, चनपा 15 तिनथानाको यहीँकै म धरतीपुत्र हुँ। त्यही कारणले म के भन्छु भने क्यान्डिडेट जो कोही पनि हुनसक्छ, हुन नसक्ने भन्ने कुरा हुँदैन। क्यान्डिडेट जो पनि हुन पाइयो। यहाँ छन् विभिन्न राजनीतिक दलहरू पनि छन्। अब के हेर्नु पऱ्यो भने यहाँका आम जनताले के हेर्नु पऱ्यो भने हिजो उहाँहरूसँग के छ कसो छ भन्नुभन्दा पनि हामीले के खोजेको छौँ त, हामीले खोजेको छौँ हिन्दू राष्ट्र सनातन धर्मलाई जोगाउनको लागि र राजसंस्थाको लागि र सङ्घीयता खारेजीको कुरा गरिरहेका छौँ। अब नयाँ नयाँ दल हुनुहुन्छ, धेरै हिजो पनि आए आए गए, तर किन हामी त यो माटो सुहाउँदो राजनीतिक दल हौँ। हामीले के खोजिरहेका छौँ भने हाम्रो धर्मलाई बचाउन खोजिरहेका छौँ। तपाईँ हामी सबै सम्पूर्णले घर घन्टा मात्र बजाएर सनातन हिन्दू धर्म स्थापित हुँदैन। र अर्को कुरा के त भन्दाखेरि तपाईँहरू हामीले यहाँ आम हिन्दू दाजुभाइले के गरिरहनु भएको छ, घरमा हामी शास्त्र पढ्नै पाएको छ, गरुड पुराण सुन्नै पाएको छ, यो भरमा हिन्दू राष्ट्र स्थापित हुँदैन। यी भ्रष्टहरूले नै गर्दाखेरि आज हाम्रो राष्ट्र हिन्दू राष्ट्र आज धर्मनिरपेक्ष बनाएका छन्। अब हजुर
छोटोमा भनिदिनु, तपाईँको प्रतिस्पर्धी यो क्षेत्रबाट को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब मैले आफूले आफूलाई भन्नु पर्दाखेरि म प्रतिस्पर्धी म आफै हो है, मेरो अरू प्रतिस्पर्धी त खासै यो त्यो भनेर मैले भन्दिनँ होइन।
अब तपाईँको मुख्य एजेन्डा भनेको हिन्दू राष्ट्र हो भन्नुभयो होइन?
हजुर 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 हजुर
अब यसो बाहिरमा बुझ्दा अब कति सिट ल्याउँछ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले? तपाईँले मात्रै जितेर त्यो हिन्दू राष्ट्रको एजेन्डा स्थापित हुन्छ होला त संसदमा, के लाग्छ?
हजुर। होइन, मेरो मागको कुरा मात्र आएन यहाँ, आम जनताको मागको कुरा पनि त छ नि यहाँ। तपाईँको 90% हिन्दूत्व भएको मुलुकमा तपाईँको हिजो दिन भजन मण्डलीहरू भयो होला। अब तपाईँको हिन्दू राष्ट्रलाई तपाईँको यिनीहरूले हिजो ल धर्मनिरपेक्ष बनाउनुभन्दा अगाडि पैसा खेलमा यिनीहरूले बनाए हिन्दू राष्ट्र होइन। त्यसपछि यिनीहरूले किन यिनीहरूको हरेक हेर्नुहोस् कि होइन, जसले हिन्दू राष्ट्रलाई चाहिँदै चाहिँदैन, हिन्दू राष्ट्र चाहिँदैन भन्नेहरू नै आज मठ मन्दिरमा एउटा तपाईँको भजन कीर्तन गर्दै होइन एउटा ट्रस्टको सदस्य बनेका छन्। यिनीहरूबाट के धर्म संस्कृति जोगिन्छ त, हिन्दू राष्ट्र जोगिन्छ त? अब पनि उहाँहरूको भ्रममा, उहाँले छरेको भ्रममा हामी बस्ने भने अब यो भ्रमलाई हामीले च्यातेर हामी बाहिर आउनुपर्छ र यो मुलुकमा हिन्दू राष्ट्र कायम पनि हुनुपर्छ, राज संस्था पनि हुनुपर्छ र तपाईँको सङ्घीयता खारिज हुनैपर्छ। र हजुर,
तपाईँको पार्टीले देशभरिमा कति सिट ल्याउने आकलन गर्नुभएको छ?
अब अहिले त तपाईँको हलोमय नै छ नि होइन र मुलुक। अब योभन्दा मैले के भन्नु, हजुरहरू रिपोर्टिङ गरिरहनु भएको छ, हजुरहरूले गर्नुहोस् न, हामीले भन्नुभन्दा तपाईँहरू जान्नुहुन्छ होइन, मजाले आउँछ।
हुन्छ, धन्यवाद समयको लागि।
हस् हस्, नमस्ते।